असरल्ल सवारी साधन, ठेलादेखि हात हातमै गरिने व्यापारले मेलाको झल्को दिने दृश्य, हतारिएका मानिसहरूको बाक्लो ओहोर दोहोर। यो हो भरतपुर अस्पतालको गेट बाहिर दैनिक जसो देखिने दृश्य। गेट बाहिर मात्र होइन, गेटबाट भित्र छिरेपछि पनि कुनै मेला महोत्सवमा गए जस्तै मानिसहरूको यत्रतत्र भिड छ। टिकट काउन्टरदेखि ल्याब, नगद काउन्टर, फार्मेसी जता गए पनि मानिसहरूको भिड थेगी नसक्नु देखिन्छ भरतपुर अस्पतालमा। दैनिक बहिरङ्ग सेवामा आउने 1500 हाराहारी बिरामी र तिनका आफन्त, अन्तरङ्गमा भर्ना भएका उपचार गराइरहने 600 हाराहारी बिरामी, तिनका कुरुवा र भेट्न आउनेहरूको सङ्ख्या जोड्ने हो भने भरतपुर अस्पतालमा दैनिक 6000 जनाभन्दा बढीको ओहोर दोहोर हुन्छ। यो भिड त्यसै लागेको भने होइन, यहाँ पाइने सेवा सुविधाको उपभोग गर्नका लागि सर्वसाधारणको आकर्षण बढेको हो। कुनै बेला सरकारी अस्पताल भनेपछि सर्वसाधारणले नाक खुम्च्याउने यस अस्पतालमा अहिले बिरामीको चाप थेगी नसक्नु छ। अस्पतालले गुणस्तरीय सेवासहित सेवा विस्तार गरेपछि बिरामीको चाप बढेको हो। विगतका वर्षहरूमा अस्पतालमा प्रमुख भएर आउनेहरू लामो समय टिक्न सकेनन्। अघिल्लो एकै वर्षमा 7 जना मेडिकल सुपरिन्टेन्डेन्ट फेरिए। गत वर्षको भदौ 13 गतिदेखि भने अस्पतालमै लामो समय सेवा गरिसक्नुभएका र यसअघि पनि मेसु भई कार्य अनुभव लिनुभएका प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेल मेसु बनेर आउनुभएको छ। बिरामीको मात्र होइन, अस्पतालको नसा नसाको परीक्षण गर्नुभएका डाक्टर भोजराज अधिकारी अस्पताल विकास समितिको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष र मेसुको संयोजनले अस्पतालको विकासमा नयाँ आयाम थपिँदै गएको छ। अस्पतालको समस्यालाई गहिरो गरी बुझ्नुभएका अध्यक्ष डाक्टर अधिकारी र मेसु प्राध्यापक डाक्टर पौडेलले भने अस्पताललाई सुधारको बाटोमा हिँडाउनुभयो। गत वर्षदेखि अस्पतालका भित्ता र पर्खालहरू नयाँ रङ्गमा मुस्कुराउन थालेका छन्। एक दशकअघि अस्पतालको नाम लेखिएको बोर्डले पनि नयाँ रूप पाएको छ। अस्पतालको प्रवेशद्वारमा रहेको मन्दिर नयाँ रङ्गमा सजिएको छ। 2 वर्षदेखि बन्द रहेको जलधाराका टुटीबाट पानी खस्न थालेको छ। अस्पताल परिसरमा रहेका फूल र बोट बुट्यानले समेत बढेको कपाल काटिए जस्तै छाटिने अवसर पाएका छन्। टाढा टाढाबाट उपचार गर्न अस्पतालको पिँढीमा टेक्न आइपुग्नेहरूले अब टिकट काट्न 9 बजेसम्म होइन, 7:30सम्म कुरे हुने भएको छ। डाक्टर भेट्न अब 10 बजेसम्म कुर्न परेन, 8 बजे नै पाइने भएको छ। आफ्नो काम भ्याएर ओपिडीमा जचाउन आउन चाहनेले पनि 2 बजेसम्म नै टिकट पाउने भएका छन्। 4 बजेसम्म नै जीओपिडीबाट विशेषज्ञ चिकित्सकलाई जचाउन पाइने भएको छ। लाइन लाग्न गाह्रो हुनेले नयाँ प्रविधि अपनाई अनलाइन टिकट काट्न सक्ने व्यवस्था पनि गरिएको छ। विदेशमा रहेका छोराछोरीले आफ्नो बुबा आमा र परिवारलाई विदेशबाटै टिकट काटेर अस्पताल पठाउन सकिने भएको छ। खल्तीमा 1 रुपैयाँ नभए पनि अस्पतालको ढोकामा पुगेपछि विशेषज्ञसँग परीक्षण गराउन बन्द भएको छैन। गर्भवतीलाई जचाउन लाइनमा बसी टिकट काट्नु परेन, सिधै ओपिडी जाने व्यवस्था भयो। अति विशिष्टीकृत सेवाको लागि अब अन्यत्र धाउनुपर्ने दिनको अन्त्य भएको छ। 10 भन्दा बढी विषयमा विशिष्टीकृत ओपिडी छुट्टै स्थानमा सुरु भएको छ। अस्पतालका चिकित्सक कर्मचारी कार्यालय समयमै बाहिर भाग्ने विगतको परम्पराको अन्त्य भयो। मृगौला डायलासिसका बिरामीलाई सबै परीक्षण निशुल्क भयो। आकस्मिक कक्षमा आएका बिरामी उपचारबाट विमुख हुन परेन। आकस्मिक कक्ष 12 शय्याबाट 20 शय्या बन्यो र आगामी असोज पहिलो सातादेखि 50 शय्याको नयाँ भवनमा सर्दैछ। बेवारिस बिरामीको सेवा सुसार गर्न छुट्टै कर्मचारीको व्यवस्था भएको छ। महिलाको शल्यक्रियापछि राखिने 24 शय्याको नयाँ पोस्ट अप सुरु भयो। छिट्टै डायलासिस 10 शय्याबाट 15 शय्या हुँदैछ भने आइसियु 20 शय्याबाट 30 शय्या हुँदैछ। नवजात शिशुलाई नयाँ एसडिडी र 10 शय्याको पिआइसियु सञ्चालन अन्तिम चरणमा पुगेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर पौडेल बिरामीको सेवा सुविधालाई दृष्टिगत गरी सेवा विस्तार गरिँदै आएको बताउनुहुन्छ। अस्पतालले गुणस्तरीय सेवासँगै विशेषज्ञ सेवा सञ्चालनमा ल्याएपछि बिरामीमा आकर्षण बढेको उहाँको भनाइ छ। आकर्षक बढेपछि भिड बढ्नु स्वाभाविकै हो। उहाँले भन्नुभयो, हामीले भिड कम गर्ने धेरै काम गरेका छौँ। जति सेवा विस्तार गर्छौँ त्यति नै बिरामीको आकर्षण बढेको छ।
ओपिडी समय बिहान 10 बजेदेखि 3 बजेसम्म भएकोमा अहिले बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म कायम रहेको उहाँ बताउनुहुन्छ। त्यसो त ओपिडी टिकटलाई निशुल्क गरिएको छ। मुलुकको सरकारी अस्पतालमा पहिलो पटक जीओपिडी सेवालाई स्थापना गरेर यसको सेवालाई चितवनबाट सुरुवात गरेको उहाँले बताउनुभयो।
भरतपुर अस्पतालको सन्दर्भमा हामीले काम चाहिँ उल्लेख गरेकै हो। सुधारको कामहरू चाहिँ बिरामीलाई, बिरामीको आफन्तलाई सेवा सुविधा हुनुको लागि प्रशस्त कामहरू यो बिचमा त्यो फिजिकल काम र त्यो सहजीकरण गर्ने काम, त्यसपछि बिरामी मैत्री बनाउने काम, सारा काममा चाहिँ धेरै नै दुःख गरेर काम चाहिँ गरिएको छ। र सरसफाइमा पनि, अस्पताललाई बढी आकर्षक बनाउनु पनि, पुरानो संरचनाहरू भत्काउनेतिर पनि धेरै कामहरू गरिएको छ। तर दुईवटा कुराले गर्दा अलिकति गरे जति चाहिँ अझ देखिएको छैन। एउटा बिमाको बिरामीको अत्याधिक भिडले गर्दा पनि हामीले गरे जति कामहरू चाहिँ सन्तोषप्रद नदेखिने गरेको छ भने अर्कोतिर बिरामीको बढी फ्लो हुनु भनेको अब अस्पताललाई एक किसिमबाट राम्रै पनि हो। यहाँको सेवामा चाहिँ सेवा प्रवाहमा विश्वास भएर नै बिरामीको प्रवाह हुने पनि हो। फेरि त्यसले गर्दा चाहिँ यो दुईवटा कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अझ पनि अझ बढी हामी इफिसियन्ट हुनलाई, अझ बढी प्रोफेसनल हुनलाई र अझ बढी बिरामी मैत्री हुनलाई चाहिँ अझ प्रयासरत नै छौँ र उल्लेख्य कामहरू चाहिँ हामीले चाहिँ विगत वर्षमा गरेकै छौँ।
उहाँले भन्नुभयो, अपरेसन थिएटर 6वटा भएकोमा त्यसलाई बढाएर 7वटा पुर्यायौँ। अस्पतालमा 8 शय्याको ट्रमा इमर्जेन्सी सेवा पनि सुरु भएको छ। बन्द भएको स्पाइनल वार्ड नयाँ भवनबाट सुरु गरिएको छ भने फिजियोथेरापी सेवालाई थप आधुनिक र सुविधाजनक बनाइएको छ। 2 वर्ष बन्द भएको न्युरो सर्जरी भदौ 15 गतेदेखि सुरु गरिएको डाक्टर पौडेलले जानकारी दिनुभयो। सेवा सुधार गरे पनि निश्चित समयमा भने भिड बढी नै हुने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, एउटै समयमा धेरै बिरामी हुँदा केही अप्ठ्यारो परेको हुन सक्छ। उहाँले थप्नुभयो, भिड कम हुने समय पहिचान गरेर आउने हो भने धेरै समस्या पर्दैन। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारी केन्द्रीय विशिष्टीकृत अस्पताल भने पनि राज्यको तर्फबाट त्यसको निर्देशिका वा सिस्टम आइ नसकेको बताउनुहुन्छ।
हामीले सेवा अस्पतालमा भवनसँग सेवा जोडिएपछि अस्पताल हुने हो। केन्द्रीय तहको अस्पताल विशिष्टीकृत अस्पताल भने पनि राज्यको तर्फबाट त्यसको निर्देशिका अथवा सिस्टम आइ नसकेको अवस्थामा कोरोनाको ठिक पछाडि काम गर्दैछौँ। तथापि हामीले केही रिजल्ट देखिने खालको कामहरू गर्दैछौँ। जस्तै उदाहरणको लागि 30औँ वर्षदेखिको 10 बेडको इमर्जेन्सी अब हामीले एक्सपान्ड गरेर तुरुन्तै अबको एक महिनाभित्र हामीले 50 बेडको इमर्जेन्सी बनाउँदैछौँ। अस्पतालमा जम्मा 20 बेडको आइसियु थियो, हामीले 20 बेडको आइसियुमा थपेर 30 बेडको मेडिकल आइसियु, त्यसपछि छुट्टै फेरि 10 बेडको सर्जिकल आइसियु, फेरि एनआइसियु भनेर जन्मिने बित्तिकैको बच्चाको चाहिँ सङ्ख्या जुन बेड सङ्ख्या छ त्यसलाई सङ्ख्या बढाएर 12, अनि त्यसपछि गएर त्यो एक महिना कटेको एडल्ट चाहिँ नपुगेको 15 वर्ष नपुगेको बच्चालाई फेरि छुट्टै पेडियाट्रिक आइसियु गरेर क्रिटिकल केयर र इमर्जेन्सीलाई व्यवस्थित गर्दैछौँ। अस्पतालमा आउँदा आउँदै हुने पहिलो समस्या त्यो हो। अर्को हाम्रो अस्पतालको सबैभन्दा ठुलो समस्या भनेको म्याटर्निटी हो, महिला सम्बन्धी प्रसुति समस्या हो। बेडमा नपाएर फ्लोरमा भयो भने त्यसको लागि हामीले चाहिँ डिपिआर तयार गरेर छुट्टै बर्थिङ सेन्टर र म्याटर्निटी हस्पिटल काम अगाडि बढाएका छौँ। तेस्रो भनेको काउन्टरमा हुने भिडभाडको बारेमा कम्प्लेन हो। त्यो भिडभाड म्यानेजमेन्ट गर्नलाई सी ब्लक तयार हुँदा हुँदै हामीले चाहिँ त्यो जुन अब इमर्जेन्सी नयाँ बन्ने भएपछि पुरानो इमर्जेन्सीको सबै ठाउँ खाली हुन्छ नि त, त्यसलाई counter extension plus C block अगाडि पनि हामीले नयाँ काउन्टर प्लस स्टोर राख्ने भनेर प्लान गर्दैछौँ। र अहिले अनलाइन सिस्टममा गएका छौँ, सेवा पनि बढेको छ, बिमालाई पनि बढी व्यवस्थित गर्न सरकारलाई पनि बढी प्रेसर दिइरहेका छौँ। त्यसकारण भिडभाडको पनि छिट्टै व्यवस्थापन हुन्छ। सबै खाले कुरा एउटै काउन्टरमा गएर हुने खालको व्यवस्थापन गराउने, ज्येष्ठ नागरिकहरूलाई छुट्टै च्याम्बर दिने, त्यसै गरी डिस्चार्जहरूलाई छुट्टै व्यवस्थित गर्ने काम पनि भइरहेछ। र कम्प्युटर डिजिटल प्याटर्नमा गयौँ भने यो कागजको काम गर्दा लाग्ने समय पनि हाम्रो घट्छ भन्ने सोचाइ हो। अब अर्को कुरा चाहिँ अलिकति पार्किङ अवस्थितको कम्प्लेनहरू धेरै आएको हुनाले हामीले पार्किङलाई व्यवस्थापन गर्नलाई ट्राफिकसँग मिलेर आन्तरिक र त्यो बाहिरमा हुने बाटोमा हुने भिडभाडलाई म्यानेज गर्न खोज्दैछौँ। अर्को चाहिँ ट्रमाहरू जो इमर्जेन्सी केसहरू चाहिँ एक्सिडेन्ट गरेर आउँछ उहाँहरूलाई भरतपुर अस्पतालले थेगेन, मेडिकल कलेज मात्रै जाने, पोस्टमार्टम गर्न मात्रै आउने, मान्छे मरेपछि मात्रै आउने भयो भन्ने गुनासो बढेको हुनाले अहिलेको इमर्जेन्सी एक्सपान्ड गरेको नै ट्रमाको सेवा बढाउनलाई हो। र सी ब्लकमा पनि ट्रमा र स्पाइनललाई हामीले डेडिकेट गरेका छौँ। अब त्यो मात्रै नभइकन सेवाग्राहीहरूलाई चाहिँ अलिकति बढी आउँदाखेरि अस्पतालमा बस्दाखेरि सरसफाइ, टोयलेट, बाथरुम चाहिँ राम्रो म्यानेज होस् भनेर ब्युटिफिकेसन कमिटी नै बनाएर नियमित सरसफाइ कार्यक्रमहरू अगाडि बढाउने काम भएको छ।
तर पुरानो संरचनाहरूमा त्यो चिजको रिजल्ट दिन हामीलाई गाह्रो छ। त्यसकारण हामीले नयाँ संरचना बनाएर ती चिजहरूलाई व्यवस्थित गर्दैछौँ र छिटै नै के कुरामा हामीलाई आशा छ भने सेवादायक जसले सेवा दिनुहुन्छ डाक्टर साहबहरू पनि सेवा बिहान 8 बजीदेखि लिएर करिब करिब 5 बजीसम्म जिओपिडी चल्ने भएको भएर उहाँहरूको पनि सेवा सुविधालाई बढी व्यवस्थित गर्ने। र म जनताहरूलाई पनि के भन्न चाहन्छु, जो सेवाग्राही आउँछ उहाँहरूलाई बिहान मात्रै भिडभाड नगर्नुहोस्, ओपिडीको टाइम लिनुहोस्, समय लिनुहोस्, बेलुका 5 बजीसम्म जिओपिडी छ, सो समयभित्र चिकित्सकहरू भेटिएनन् भने सम्बन्धित ठाउँमा आएर गुनासो गर्नुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, हामी सेवा गर्न तयार छौँ।
त्यो बिमाको बिरामीहरूले अलिक बढी दुःख पाएन भन्ने गुनासो छ खास गरी।
अब 70% भन्दा बढी बिमाले कभर गर्ने भएपछि करिब करिब अस्पतालले बिमामय भइसक्यो भनेपछि त सबैलाई एउटै खालको व्यवहार, बिमालाई नै गर्ने पोलिसी र सबैलाई गर्ने पोलिसी करिब करिब एउटै बनाउनु पर्ने हुन्छ। अहिले के अरे गभर्मेन्टले पनि अब बिमाको अलिकति मोडालिटीहरू मोडिफाई गर्दैछ। हामीले पनि बिमामा चाहिँ मल्टिपल द्वार फरक फरक ढोकाहरूमा जाने सिस्टम गाह्रो नहोस् भनेर बिमाका क्लेमहरू कामहरू रातिमा हामी कर्मचारीले गर्ने काम रातिमा पनि गर्ने भन्नाले बिमा नाइटमा पनि 24 our service दिएका छौँ भने दिउँसोमा चाहिँ काउन्टर व्यवस्थित नभएको खास बिमामा चाहिँ मानिसहरूले चाहिँ सेवा लिने ठाउँमा फरक फरक ठाउँमा जानु परेको कि क्लेम गर्न एक ठाउँमा, औषध लिने एक ठाउँमा, अर्को एक ठाउँमा, त्यसलाई चाहिँ एकीकृत सर्भिस दिने हिसाबले चाहिँ बिमाको चाहिँ प्लान भएको छ। सायद त्यसको रिजल्ट चाहिँ मलाई लाग्छ दसैँभन्दा पछाडि चाहिँ देखिने गरेर आउँछ।
उहाँले भन्नुभयो, कोरोनाको ठिक पछाडि हामीले काम गरिरहेका छौँ, तथापि हामीले केही परिणाममुखी काम गरिरहेका छौँ। अस्पतालमा सबैभन्दा ठूलो समस्याका रूपमा रहेको प्रसुतिको छुट्टै अस्पताल निर्माणको काम अघि बढेको उहाँको भनाइ छ। पार्किङको समस्यालाई समाधान गर्न नयाँ आकस्मिक भवनको पूर्वतर्फको खाली जमिनलाई उपयोग गरिने उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, काउन्टरमा भिडभाडको समस्या हो, हामीले काउन्टर विस्तार गरिरहेका छौँ र अरू थप्ने योजनामा छौँ। बिमालाई थप व्यवस्थित गर्न सरकारलाई दबाब दिइरहेको बताउँदै उहाँले भन्नुभयो, निश्चित समयमा हुने भिडभाडको पनि छिट्टै व्यवस्थापन हुन्छ। अस्पतालको ब्युटिफिकेसन समितिका संयोजक तथा स्वास्थ्य बीमा कार्यक्रमका इन्चार्ज लीलाधर पौडेल अस्पतालमा विशेष खालका बगैँचा बनाउने, अस्पताल भित्ता तथा पर्खालहरूमा रङरोगन गर्ने, अस्पताल र अस्पताल अगाडिको सडकको नियमित सरसफाई जस्ता कार्यहरू भइरहेको बताउनुहुन्छ।
पछिल्लो समय हामीले अस्पतालको आन्तरिक व्यवस्थापन लगायत सुन्दरताका पक्षहरूलाई विशेष ध्यानमा राखेर अस्पताल प्रशासनले एउटा समिति मार्फत नै कार्य सुरु गरेको छ, जसमा मैले संयोजकको भूमिका निर्वाह गरेको छु। ब्युटिफिकेसनमा भने मैले स्वास्थ्य बिमा कार्यक्रमको इन्चार्जको पनि भूमिकामा काम गरिरहेको छु। अस्पतालभित्र सुन्दरता आफैमा लोभलाग्दो पक्ष हो र सुन्दरतासँग प्राय मान्छेहरू सबै लोभिने गर्छन्। यति हुँदाहुँदै पनि हामी कहिलेकाहीँ बाहिरी सुन्दरतामा अलि बढी चाख राख्ने हुन्छौँ, स्वाभाविक पनि हो र अस्पतालभित्र सबै खाले सुन्दरताको आवश्यकता पर्ने गर्छ, जसले गर्दा हामीले बाह्य सुन्दरतालाई व्यवस्थित गर्नको लागि अस्पतालमा विशेष खालको बगैँचाहरूको व्यवस्थापन गर्ने, अस्पतालका भित्ताहरू पर्खालहरूमा रङरोगन गर्ने, अस्पतालको मुख्य गेट को हामी तुरुन्तै निर्माण गर्दैछौँ जुन आकर्षक छ, र अस्पतालको कम्पाउन्ड अगाडिका बाटाहरूको नियमित सरसफाइ र हाम्रा सरसफाइमा खटिने कर्मचारीहरूले आफ्नो ड्युटीको अलावा पनि हामी केही समय दिन्छौँ सुन्दरताको लागि भनेर हरेक सोमबार खटिने गर्नुभएको छ। यो बाह्य सुन्दरताको पक्ष भयो भने सेवाग्राही र सेवा प्रदायक यानि कि यहाँ सेवा लिन आउने हाम्रा सेवाग्राही बिरामीहरूलाई पनि अनुभव नै हुने गरेर नर्सहरूले, त्यसपछि वार्डमा भर्ना हुनुभएका बिरामीहरूलाई चिकित्सकहरूले, त्यस्तै गरेर ओपिडीमा सेवा लिन आउने बिरामीहरूलाई परीक्षण गर्ने चिकित्सकहरूले अनुभव हुने गरेर मिठो बोल्ने, उहाँहरूले लिन खोज्नुभएको सेवाको बारेमा राम्रोसँग बुझाएर पठाउने जस्ता व्यवस्थापनका पक्षहरू पनि अस्पताल प्रशासनबाट सुरु भइसकेको छ। केही समय अगाडिभन्दा निश्चित रूपमा अहिले पछिल्लो समयमा बाह्य वातावरणदेखि लिएर अस्पतालको सेवासँग सम्बद्ध सेवाजन्य चिजहरूमा समेत सुन्दरताको विकास भएको छ भनेर भन्न सक्छौँ हामी। साँच्चीकै बिमाको व्यवस्थापन गर्न हामीलाई ज्यादै गाह्रो भएको छ। ज्यादै गाह्रोको बिचमा पनि हामी बिमाको व्यवस्थापन गरिरहेका छौँ। नेपाल अधिराज्यमै सबैभन्दा बढी स्वास्थ्य बिमाबाट सेवा दिने सरकारी संस्थामा भरतपुर अस्पताल पर्दछ। सबैभन्दा धेरै सेवाग्राहीहरूले सरकारी संस्थामध्ये यही चितवनको भरतपुर अस्पतालबाट सबैभन्दा धेरै सेवा लिनुभएको छ र अस्पतालले पनि धेरै रिइम्बर्समेन्ट ल्याएको छ। यति हुँदाहुँदै पनि व्यवस्थापनको पक्ष हाम्रो कमजोर हुनुको कारण अहिले भर्खरैको कुरा गर्नुहुन्छ भने त केही मेडिकल कलेजहरूले आफूले दिइरहेको जुन रेफरल सेवा थियो त्यो समेत फिर्ता लिनुभएको छ। त्यसपछि बिरामीहरूको पनि महत्त्वाकांक्षा बढेको छ। राज्यले मलाई सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बिमाको सुविधा दिएको छ, मैले परीक्षण गर्नुपर्छ भन्ने छ। एक खालको आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने बिरामीहरूमा जनचेतना जगाउनु बिमाको राम्रो पक्ष हो।
तर कहिलेकाहीँ यतिकै पनि म होल बडी गर्छु, फुल बडी गर्छु अथवा स्वास्थ्य बिमामा मेरो यत्रो पैसा छ, के काम छ म गर्छु भन्नेले पनि भिड बढाउँछ एउटा भने, अर्को साँच्चीकै सेवा लिनुपर्ने नै बिरामीहरूको पनि असाध्यै बढी भिड छ। किनकि यस आसपासका लगभग 18-19 वटा जिल्लाका सेवाग्राहीहरूले भरतपुर अस्पताललाई मन पराउनुहुन्छ, किन हो थाहा छैन। उहाँहरूको प्रथम सेवा बिन्दु जस्तै तनहुँको बिरामीको तनहुँ हुनुपर्थ्यो, नवलपरासीको बिरामीको नवलपरासी हुनुपर्थ्यो, गोर्खाको बिरामीको गोर्खा हुनुपर्थ्यो। तर हामी देख्छौँ ठेगाना उहाँहरूको गोर्खा, तनहुँ, नवलपरासी हुन्छ अनि प्रथम सेवा बिन्दु भरतपुर हस्पिटल हुन्छ, जसले गर्दा उहाँहरू सेवा लिन यहाँ आउनुहुन्छ। हाम्रो सेवाप्रति उहाँहरू आकर्षित हुनुभएकोमा त हामी असाध्यै खुसी छौँ। हामीले जति सक्छौँ व्यवस्थापन राम्रो गर्न लागिरहेका छौँ।
रात्रिकालीन सेवा चुस्त हुन नसकेको, छिटो छरितो सेवा नपाइएको गुनासाहरूबीच भरतपुर अस्पतालको सेवा भने सुधारको बाटोमा निरन्तर अघि बढिरहेको छ।